ल साथीहरू, आज फेरि म ढेँडो पड्काउँदैछु। टक्क नयाँ आलु अनि काउलीको सब्जी बनाएर चाहिँ झ्यामका झ्याम ढेँडो पड्काउने हो होइन। यस्तो धेरै चिसो पनि छैन, एकदम ठिक्कको चिसो छ। दिउँसो भने मर्ने गरी टाउको फुट्ने गरी घाम लाग्छ है। अनि त टमाटरको अचार भयो, अनि यहाँ तिते करेलाको अचार बनाएर वाउ मिठो भन्ने त कुरै नगरौँ। अनि गुन्द्रुकको अचार, त्यसको बाद के के खानु मन लागेको होला यो मुखलाई टिरिक पारेर चाहिँ कता खुर्सानी छुटेछ भाइ, खुर्सानी बढी यो अकबरे खुर्सानी चाहिँ च्याराप्प पारेर चाहिँ खाइदिउँ त। अचार एक चाहिँ लगाउनुपर्छ। ल सुरु गरेँ ल। कस्तो भयो त आजको ढेँडो? हामी चाहिँ आमा छोरै ढेँडो खान्छु कि, तर आज भने मेरो छोराले चाहिँ चामलको भात खाँदैछ, किनभने बच्चाहरूलाई धेरै ढेँडो भातहरू दिनु हुँदैन भने मतलब पचाउन अलिक गाह्रो हुन्छ भन्न चाहिँ खोजेको, तर मेरो बाबुले चाहिँ जस्तो पनि पचाइदिन्छ। त्यो भएको हुनाले ऊ चाहिँ क्यामेरामा खासै आउनु मान्दैन, म मात्रै क्यामेरामा बसेर खाँदैछु। नयाँ आलु र काउलीको सब्जी कस्तो भएछ? मजाले पाकेको छ, दामी। वाउ, जाडोमा त जेको सब्जीसँग पनि मिठो पो हुन्छ त। खुर्सानी के पिरो के। अब नयाँ आलुमा साग लतपत बनाएर है, गुन्द्रुक सुन्द्रुक सिन्की को फाँडो दाल बनाएर खानु पनि मिठो हुन्छ। बनाउनु चाहिँ जान्नु पऱ्यो, जे पनि मिठो। अनि गुन्द्रुकको अचार साह्रै मिठो। गाउँमा त आलु कस्तो मजाले पाक्छ है, पुङ पुङ है। गुन्द्रुकको अचार।
तिते करेलाको अचार, तिते करेला चाहिँ एकदम सबैजना खानुपर्छ गाइस। भाले पनि बास्दैछ गाइस मेरो घरमा चाहिँ क्वाँ क्वाँ गरेर। खुर्सानी ठोसिदिएको झन् कस्तो पिरो दामी भएछ। त्यो भाले चाहिँ लोसारमा खाने है गाइस।